मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। जाडोमा न्यानो अभिवादन। जाडो छ हौ।
जाडो छ, मौसमले च्यालेन्ज गरे गरे त।
यो बिहा नगरेको मान्छेलाई बढी जाडो भएको हो कि जाडो छ हौ मलाई।
बिहा पनि यो जुनीमा त होला जस्तो लागेन तपाईँहरूको, सुनको भाउले गर्दाखेरि त होइन।
नहोला, सुनको भाउ पनि बढिरहेको छ होइन। सुनले नै बिहा रोकिने भन्ने त हुँदैन होला।
सुन बिना बिहा त नहुने भइहाल्यो।
अनि कोर्टमा बिहा, कोर्टमा गर्ने, मन्दिरमा गर्नु त सुन बोकेर हिँड्नु पर्दैन होला नि त।
कसले गर्छ होला सुनै नदिकन बिहा? खै अब त्यस्तो भेट्नु पर्यो।
भेटिँदैन, भेटिन्छ। सट्याक सुटुक गर्ने हो के, धेरैले सट्याक सुटुक गर्दा रहेछन् के।
हो र? कसले गर्यो सट्याक सट्याक?
खै यो राजसभाको चिज अहिले अस्तिले कसले हालेको थियो, तिनटी चाँडैसम्म बिहा गरेर रहेछ। अब कतिको सत्य हो होइन, त्यहाँका केन्द्रीय नेताहरूको चाहिँ होइन बिहाकाण्ड भनेर आएको थियो कि कसले हालेको थियो
होइन, यस्तो मानव जीवनमा तपाईँको दुःख सुखहरू हुन्छ होइन। अब एकैचोटि तिनटै ल्याएर राखेको भए त अर्कै कुरा हो।
पनि होइन।
हुन त एउटा कुन जानीको त त्यस्तो पनि आयो क्यारे होइन, दुईवटा सँगसँगै मिलाएर राख्यो भन्ने कुरा पनि आयो, एउटालाई चाहिँ कागजी डिभोर्स मात्रै गरे भन्ने नि आयो। त्यस्तो पनि कतिको हुन्छ। अब सहकारी ठगहरूको त धेरैको कागजी डिभोर्स भन्ने कुरा आयो, धनराज गुरुङदेखि लिएर होइन। त्यो त फेरि मैले भने होइन, प्रतिवेदनले संसदीय छानबिन समितिले भनेको कुरा हो। तर मानव जीवनमा सम्बन्धहरू गाँसिने र होइन टुट्ने भनेको कुरा स्वाभाविक हो क्या।
टुट्ने भन्ने कुरा स्वाभाविक कुरा
अनि त्यो अब पुरानो सम्बन्ध टुटेको कुरा ल्याएर जोडेर फेरि बदनाम गर्नु भनेको चाहिँ स्वाभाविक हो जस्तो लाग्दैन क्या मलाई।
पनि लाग्दैन होइन। किन त्यो एउटा त्यो त स्वाभाविक कुरा हो, तर सङ्ख्या चाहिँ किन चाहिँ परिवारै जोड्न नसक्ने मान्छेले समाज राष्ट्र कसरी जोड्ला भन्ने
त्यो चाहिँ त्यसमा चाहिँ म पनि सहमत छु क्या।
सन्दर्भमा चाहिँ आएको होला,
जसले परिवार जोड्न सक्दैन उसले देश जोड्न सक्दैन जस्तो लाग्छ।
सक्दैन भन्ने कुरा चाहिँ आयो होला
तपाईँलाई पनि त्यही भन्छन् है, अब चुनाव लड्न गयो भने
भन्नान्।
श्रीमती पाल्न सक्दिनँ भन्ने अनि यसले देश बनाउँछ
हजुर हजुर।
भन्छन् है। के छ सर अनि माहौलहरू हलिचल्ली के छ, कस्तो लागिरहेछ?
अब सम्बन्धकै कुरा गर्दाखेरि अब समाजवादीहरू एकीकृत हुने भए होइन, अनि माधव कुमार नेपालको समाजवादी पार्टी, माओवादी अनि अन्य चिज एकता गर्दैछन् अरे नि त 7 दिनभित्र।
एकीकृत हुने भए विप्लवको पार्टी नै फुट्यो अरे त,
फुटेकै हो र?
फुट्यो अरे त। त्यही हल्ला गरिरहेछन्, विप्लवको पार्टी दुई फ्याक भयो अरे, माधव नेपालको पार्टी पनि फुट्यो अरे भन्ने कुरा आयो।
त फुटिसक्यो, त्यसको त फुट्यो होइन। फुट्ने जुट्ने चाहिँ चलिराख्दो रहेछ क्या सम्बन्ध भन्ने कुरा, यो स्वाभाविक कुरा रहेछ।
अनि घर आउनुहोस् भनेर बोलाउँदो रहेछन् फेरि केपी ओली बा होइन,
केपी बाले सम्झिनु भयो, घर सम्झिनु भयो। घर जलेपछि बस्ने ठाउँ नभएपछि घर फर्किनु छ,
घर फर्किनुहोस्। कार्टुन सेयर गर्दै थियो कसले, जलेको घर अगाडि बसेर घर फर्क्यौँ भनेको।
घरै छैन त क्या फर्किनु।
तर पार्टीहरू यो बेलामा नि जति संयम हुनुपर्ने हो, जति उनीहरूले चाहिँ देशको बारेमा सोच्नुपर्ने हो, जनताको बारेमा सोच्नुपर्ने हो, त्योतर्फ चाहिँ उनीहरू अग्रसर देखिएनन् क्या। उनीहरू आफ्नै राजनीतिक करियर दाउपेचमा मात्रै सीमित जस्तो देखियो कि।
एकदम अहिले मात्रै होइन, पहिले
अहिले पनि तपाईँको राजनीतिक दलहरू चाहिँ एउटाले अर्कोलाई बदनाम गराउने र आफ्नो भोट ब्याङ्क बढाउने, आफ्नोतर्फ मान्छे तान्ने तर्फ मात्रै देखेँ कि। यिनीहरू साँच्चै भन्यो भने संयम संवेदनशील रहन्छन् जस्तो लाग्यो।
राष्ट्रको लागि सोच्दा रहेन रहेछन्।
त्यो चाहिँ किल्लर भएन।
यिनीहरूको राजनीति चाहिँ राष्ट्रको लागि होइन, चाहिँ पदको लागि, मन्त्रीको लागि, कुर्सीको लागि मात्रै राजनीति रहेछ।
जसरी होस् पदमा जाने मात्रै मेसो रहेछ भन्ने कुरा चाहिँ किल्लर भयो नि त।
हो। अब यो यिनीहरूको हतार हतार मिल्नुको कारण पनि त्यही हो। अलि जुटेर गयो भने जित्न सकिन्छ, केही सिट बढाउन सकिन्छ,
अलिकति फोर्स भयो भने जेल जानबाट बचिन्छ भन्ने मात्रै हो जस्तो लाग्यो।
बचिन्छ पनि, केही सिट जोडिन्छ भनेर पनि होला होइन। नत्र भए त यिनीहरूले
सिटको कुरा त अर्कै हो, माधव नेपाल जेल जान्छु भन्ने डरले नै प्रचण्डसँग एकता गर्न लागेका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
प्रचण्डले त छैनन्, छुट्टै पार्टी गठन गर्ने भइसके,
नत्र झलनाथ खनालहरू मानिरहेका छैनन्, छुट्टै पार्टी गठन गर्ने रे। के गर्छन् फेरि बुकुरो अर्को खडा गरेर, बुकुरोले नै देश सिद्ध्यायो के।
होइन। अब यो पार्टीको अध्यक्ष भन्ने चाहिँ ठुलै रहेछ नि त। हाम्रो एकजना तपाईँले इन्टरभ्यू लिइराख्ने मान्छेको पनि पार्टीको अध्यक्ष भएछन्,
को
यसो अनुमान गर्नु न, डाक्टर हुनुहुन्न नि होइन,
पार्टीको अध्यक्ष को रहेछ नि त? डाक्टर
भर्खर पार्टी दर्ता गरेर अध्यक्ष भइसके। अब तपाईँले इन्टरभ्यू लिँदा अध्यक्षज्यू भन्नुपर्छ होइन।
को?
र उहाँले होइन उहाँले चाहिँ तपाईँको देशैभरिबाट चाहिँ चुनाव जितेर एकल सरकार बनाउने उद्घोष गरिसक्नुभयो।
डाक्टर भण्डारी भन्नुभयो? को कसले नाम भन्नु न, के फरक पर्छ र? मिडियामा आइसकेको छ भने भनिदिनुहोस्।
डाक्टर गोपीलाल न्यौपाने
ए नेउपानेजी, ए डाक्टर साहबले पनि पार्टी गठन गर्नुभएछ?
ए पार्टी पनि दर्ता गरिसक्नुभयो त।
के राष्ट्रिय अखिल राष्ट्रिय जेनजी पार्टी हो क्या?
होइन, अर्को के नाम त्यो पार्टीको नाम होइन। अनि 7 जना पत्रकार
उहाँको अभियान थियो, रिफर्म अभियान कहाँ पुग्यो है? होइन खोइ के हो अचम्म के, अब अरू देशमा त यति धेरै पार्टी हुन्छन् जस्तो लाग्यो मलाई, नेपालमा जति पार्टी, भारतमा पनि त्यति खासै छैन होला।
जसले पनि छैनन् होला, छैन। अब यहाँ त पार्टी नै पार्टी होइन। अनि हामीलाई पनि यसो भेटघाट जता गयो अध्यक्ष ठोकिन्छन् क्या मसँग त, इट्टा पाखामा गयो अध्यक्ष ठोकिन्छन्, 2-3 वटा अध्यक्ष ठोकिन्छन्। अनि अर्को अध्यक्ष पनि जन्मिनु भयो होइन, बेला बेला उहाँ पनि ठोकिनुहुन्छ होला। एउटा सामान्य संस्थाको नेतृत्व गर्न नसक्ने मान्छे पार्टी अध्यक्ष छन् के।
होइन, क्यालिबर भएको मान्छेहरू हुन्। अब यस्तो हो क्या, हामी सामूहिकतामा विश्वासै नगर्ने भयो क्या। कोही पनि सामूहिकतामा हामी विश्वासै गर्दैनौँ भने देश यो बन्दैन क्या। नेपाल नबनेको चाहिँ त्यो हामी केटाकेटी हुँदादेखि नै सुनेको एउटा कथा थियो नि, त्यो यो भ्यागुताहरूको प्रतियोगिता भएछ अरे होइन, को पहिला चाहिँ बक्साबाट बाहिर निस्किने भनेर सबै देशको भ्यागुता निस्के, नेपालको चाहिँ निस्केनन् भनेको किन निस्केनन् भनेर खोलेर हेर्दा एउटा भ्यागुताले अर्को खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने।
एकदमै
नेपालको सन्दर्भमा त्यो केटाकेटीमा सुनेको यो कथा अहिले पनि सान्दर्भिक लाग्छ क्या।
सान्दर्भिक छ। त्यति मात्रै होइन, रिसर्चले पनि त्यही देखाएको छ। हाम्रो प्रोफेसर हुनुहुन्छ नि, सिनियर मान्छे हो होइन, साइकोलोजिस्ट हो, उहाँले रिसर्चै गर्नुभएको छ।
को हो भन्नुहोस्?
हाम्रो चाहिँ के अरे कस्तो बिर्सेँ, सुब्बा, कस्तो ठ्याक्कै नाममा अहिले भन्नु होला। उहाँले रिसर्च गर्नुभयो, त्यो रिसर्चको फाइन्डिङ पनि त्यही नै थियो, नेपालीहरू मिल्न जान्दैनन् भन्ने नै थियो।
त्यही त, हामी सबैले सबैको खुट्टा तान्ने मात्रै। अब यहाँ कोहीलाई के चाहिएको छ, कोहीलाई के चाहिएको छ, कतिलाई के दिने भने क्या। अब निकोलस भुसालले फेरि अर्कै अर्कै के परदेश बनाउने रे, के के बनाउने रे भुसालजीले?
हिजो आत्तिएर फोन गर्नुभयो मलाई, अनि यहाँ पशुपतिमा छु, म आइदिनु न सर, एकछिन आइदिनु न सर भने, हुन्छ हुन्छ म आइदिन्छु भने, पशुपतिमा के छ अरे भन्दै त्यो हिजोको कुरा कहाँ जानु गर्नुहुन्छ।
अँ होइन, अनि जानुभयो? ए
जस ठिक छ। अब राजनीति
डाक्टर साहब फेरि ढुङ्गा बोक्नु जानुभएछ, अनि ढुङ्गा बोकेको फोटो त खिचाउनु भयो, पछाडिबाट अर्कोले समात्नु परेको रहेछ।
ढुङ्गा अर्काले समातिदिएको
ढुङ्गा त उहाँले समातेको, उहाँलाई चाहिँ अर्कोले समातेको। कस्ताले देश बनाउने अरे शिव।
होइन, ठिक छ। यो राजनीतिक चेत, राजनीतिक इच्छा, राजनीतिमा आउँछु, देश बनाउँछु होइन, जेनजी युवा पुस्ताहरू पनि चासो राख्नुपर्छ, राजनीतिमा एकजुट हुनुपर्छ भन्ने कुरा चाहिँ
होइन, चासो राख्नुपर्छ, तर सबैले राजनीति नै गर्न थाल्यो भने अरू उद्योग धन्दा व्यवसाय चाहिँ कसले गर्ने?
अब नगर्नेहरूले, डाक्टरहरू राजनीतिमा आउने, स्कुल इन्जिनियर डाक्टर राजनीतिमा आउने, पाइलट राजनीतिमा आउने, तपाईँको कर्मचारीहरू राजनीतिमा आउने, सबै आउने, काम छोडिदिने, त्यही त देखिया छ नि पछिल्लो समयमा।
इन्जिनियर राजनीतिमा आउने, डाक्टर राजनीतिमा आउने, प्रोफेसर राजनीतिमा आउने।
डाक्टरहरू आएका छन्,
अलिक हामीले नबुझ्या हो कि खोइ के हो के हो जस्तो भयो क्या। अब खोइ हामीले आफ्नो काम गरेर पेट पालिरहेछौँ, राजनीति गर्न परेको छैन।
हो, समाजसेवीहरू राजनीतिमा आउने, त्यही रहेछ।
किन राजनीतिमा आउने यो महत्त्वाकांक्षा चाहिँ किन बढ्छ एकाएक सर? सबैलाई राजनीतिमा आउनु मन लाग्छ नि, तपाईँलाई थाहा छ?
होइन, के भनियो भन्दा देश बिग्रेको नेताले गर्दा, नेताले मात्रै देश बनाउने हो, देश बनाउने भूमिका नेताहरूको मात्रै हो, राजनीतिक दलको मात्रै हो, मन्त्रीहरूको मात्रै हो, जनताले त देश बनाउने होइन, व्यवसायीहरूले देश बनाउने होइन, कर्मचारीले भन्ने भाष्य सिर्जना भयो नि त होइन।
देश त जनताले बनाउने होइन र भने।
डक्टरले देश बनाउने होइन, पत्रकारले देश बनाउने होइन, देश बनाउने भनेको नेताले हो भन्ने कुरा चाहिँ मान्छेले बुझे। अझ देश बिग्रिएको व्यवस्थाले हो भन्ने बुझे।
तर कुन
व्यवस्थाको चाहिँ लामो यो चाहिँ प्र्याक्टिस गर्दा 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 होइन व्यवस्था चाहिँ होइन रहेछ, नेता नै रहेछन् भन्ने कुरामा पुग्यो। अहिले व्यवस्था बाधक होइन रहेछ भन्ने कुरा बुझे मान्छेले, नेतामा गएर जोडियो कि। अनि अब नेता म बन्छु अनि म देश बनाउँछु, देश बनाउन सबै लाग्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने किसिमको त्यो खालको मेन्टालिटी, सोच, धारणा, मनोविज्ञान चाहिँ बढेको छ क्या पछिल्लो समयमा। अनि नेता भइसकेपछि, मन्त्री भएपछि मान सम्मान प्रतिष्ठा, देशमा मान्छेले हेर्ने दृष्टिकोण
होइन, राजनीतिमा आए पछाडि नाम पनि हुने दाम पनि हुने भएर चाहिँ बढी चाहिँ त्यो देश बनाउनु भन्दा पनि राजनीतिमा आयो भने नाम र दाम दुवै कमाइन्छ भन्ने हिसाबले चाहिँ मान्छेहरू राजनीतिमा बढी इन्ट्रेस्टेड भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
पनि हुने, कमाइन्छ भन्ने पनि भयो।
तपाईँलाई के लाग्छ? होइन, जिन्दगीमा तपाईँको काहीँ कतै सफल हुन नसके पछाडि मान्छे राजनीति रोज्छ कि,
अनि अर्को चाहिँ एकदम दाम पनि हुने,
किन भन्दाखेरि नाम पनि हुने दाम पनि हुने, मिडियामा नाम आउँछ मन्त्री भएपछि त ओहो होइन।
त्यो भएको छ। त्यो भएर मान्छेहरू राजनीतिमा अहिले
अब के चाहिँ आफ्नो पेसा व्यवसाय गरेका थिए र हाम्रो बब्लु भाइले? त्यही कता एउटा होस्टेल सोस्टेल खोलेको थिए, पहिला खोलेको पनि खासै त्यस्तो चल्या होइन। अब उनको कामै आन्दोलन गर्ने थियो।
अनि
अब अहिले फ्याट्ट मन्त्री भयो, अहिले अब बाफ्रे रवाफ हेर्नु त, अनि सबैलाई त्यही चाहिएको छ, त्यही हो नि त।
अब कुलमानको आन्दोलनमा थिए होला उनी होइन, भूमिका
कुलमानको आन्दोलनमा थिए होइन, तपाईँको चोलेन्द्रको आन्दोलनमा थिए उनी होइन, उनी त एक हिसाबले भने आन्दोलनकारी नै हुन्।
थिए, आन्दोलनकारी नै हुन्। अब यही जेन्जीको आन्दोलनमा थिए होलान् होइन,
जेन्जीको आन्दोलनमा त अग्र मोर्चामा नि।
अर्कोमा थिए होला, जलाउनेमा थिए होलान् होइन। अनि जसरी तपाईँको उसले भन्छ नि मलाई के अरे गृहमन्त्री प्रधानमन्त्रीले बनाएको हो, अरू कसैको हात छैन यसमा, कसैको आशीर्वाद छैन, आशीर्वाद छ भने सुशीला कार्कीको आशीर्वाद छ भन्छन् खुलेर गृहमन्त्री।
हो त,
प्रधानमन्त्री के भन्छन्, मलाई प्रधानमन्त्री बनाएको यिनले नै हो भन्छन् गृहमन्त्रीले।
कसले? अर्यालले?
ल सुशीला कार्कीको चाहिँ तपाईँले हेर्नु भएको छैन?
कहाँ हुनु थुर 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 कामदै चाहिँ रामचन्द्र पौडेलले के भने रे भने तपाईँले देश बचाउनको लागि प्रधानमन्त्री बनिदिनु भएन भने मिडिया सामु गएर तपाईँलाई राष्ट्रघाती भनिदिन्छु भने अरे त, अनि बल्ल बने अरे।
बनायो अरे। अनि त्यो पनि हो, आइरहेको छ श्रृङ्खलाबद्ध रूपमा। योभन्दा अगाडि चाहिँ अर्यालले नै जोडबल गरे हो, उहाँकै कारणले गर्दा म प्रधानमन्त्री भए हो भन्नुभएको छ। त्यो कारणले गर्दा उसले उसलाई बनायो, उसले उसलाई बनायो, अनि बब्लुलाई चाहिँ हाम्रो चाहिँ उसले बनायो होला नि होइन, उनकै आन्दोलन गर्दैको कुलमान घिसिङले होइन।
कुलमान घिसिङले।
यस्तो यस्तो चलिराख्दो रहेछ क्या, यसलाई लिङ्क एउटा चाहिँ कनेक्सन हुनुपर्दो रहेछ, त्यतिकै बनिँदो रहेन रहेछ।
त्यो त हामीलाई कसले बनाउने?
हाम्रो कनेक्सन छैन,
तर बनाउनै परेन, यत्तिकै जिन्दगी आनन्दको छ क्या।
चलिरहेछ।
10वटाको टेन्सन लिनुभन्दा जिन्दगी चलिरहेछ होइन। अब यिनीहरूले देश कहिले पनि बनाउँदैनन्, जोसुकै गए पनि हामीले पाउने निःशुल्क शिक्षा स्वास्थ्य भन्ने कुरा सबै गफ हो, कागजमा पाउँछौँ हामीले होइन।
एकदमै हो। अनि अब चुनाव गर्न सक्छिन् सक्दिनन्, अब गऱ्यो भने त राम्रो कुरा हो होइन। अब फेरि उनको आज मात्रै आएको छ नेताहरूलाई नभेट्ने अरे, तिनवटा दलका तिनवटा शीर्ष नेताहरूलाई म भेट्दै भेट्दिनँ, इन्ट्रेस्ट नै छैन, चुनाव कसरी हुन्छ? यो सरकारले त इगो साच्ने थियो होइन कि थिएन क्या। यो सरकारले भनेको त सेफ ल्यान्डिङ गर्नु पर्थ्यो। यो अहिलेको जुन सङ्कट छ नि, यो सङ्कटलाई सेफ ल्यान्डिङ गर्ने अभिभारा हो, यो
सङ्कट सेफ ल्यान्डिङ भएर भने सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
गर्नु पर्थ्यो के चुनाव गराएर।
अब सर्वोच्चले अन्तरिम आदेश दिएन हेर्नुहोस् है होइन, अब यो कुरा फेरि दोहोऱ्याइरह्यो तेह्राइरह्यो भन्छन् होला, तर यसलाई इम्फासिस चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या। एउटा नजिर के बस्यो भने संविधान आए पछाडि हामीले के सोचेका थियौँ भने अब देशमा आन्दोलनहरूको होइन मत्थर हुन्छ, विप्लवहरू जस्ता पनि मूलधारमा आए होइन, सिके राउत जस्ता मान्छेहरू मूलधारमा आए, अब देश हत्या र हिंसाभन्दा पर होइन अब एउटा संवैधानिक बाटोबाट चाहिँ देश अगाडि बढ्छ भन्ने हामीले सोचेका थियौँ। तर यो सरकार त संवैधानिक बाटोबाट बनेन होइन, यो अर्को हिंसात्मक झडप मार्फत बन्यो।
बनेन।
अब दुर्गा प्रसाईले मङ्सिर 7 गते 6 गते आन्दोलन घोषणा गरेका छन्।
गरिसके मङ्सिर 7 गते।
अब त्यो दिन होइन जेनजीको घर छानी छानी आगो लगाउन सक्छन्, हेर्नुहोस् कसलाई रिस उठेको छ राजनीतिक दललाई, राजनीतिक दललाई जेनजीको घर को को हो भनेर खोजेर राखिसके तिनीहरूले, राखेका छन् नि।
पक्कै।
अहिले भनिसके फलाना नाति, त्यो ढुङ्गाना भन्ने फलानाको नाति भन्न थालिसके, त्यो पाण्डे भन्ने फलानाको नातिनी भन्न थालिसके होइन, सबै यिनीहरूले गरेछ।
बनिसकेका छन्।
अब तिनका घर छानी छानी त्यो राजनीतिक दलका कार्यकर्ताले आगो लगाउन सक्छन्। अब फेरि त्यहाँ बाँकी रहेका जेनजीहरूले त्यो नजलेका राजनीतिक दलका नेताहरूको घरमा आगो लगाउन सक्छन्। अब बाँकी रहेका संरचनामा होइन अब दुर्गा प्रसाईका कार्यकर्ता राजावादीहरूले आगो लगाउन सक्छन्, उनीहरूलाई राजा ल्याउनु नै छ जसरी पनि। अनि त्यस पछाडि त दुर्गा दाई अब प्रधानमन्त्री नहुने भयो त, अब पक्का भयो त दुर्गा दाई प्रधानमन्त्री हुने।
एकदमै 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 एकदमै।
यो नजिरले जसले धेरै आन्दोलन गर्न सक्यो, जसले धेरै हिंसात्मक झडप गर्न सक्यो होइन, जहाँ धेरै मान्छे मरे त्यहाँ अब के गर्ने भन्दाखेरि सत्ता उसको हातमा दिने, त्यही हो नि त।
सक्यो। हो हो, दिने हो। दुर्गा प्रसाईको आन्दोलनलाई राजनीतिक दलहरूले पनि तोडफोड गरेर आतङ्क फैलाएर सपोर्ट गर्लान्।
अनि सर्वोच्चले यदि संसद पुनर्स्थापना गरिदिएन भने त दुर्गा दाई प्रधानमन्त्री त पक्का हो, किनभने त्यो बेला त राजावादीहरू एकजुट भइसक्यो अहिले हेर्नुहोस्।
पक्का।
अब त्यही मेसोमा के राजनीतिक दलका कार्यकर्ता पनि छिरिहाल्छन्,
अनि अनि पक्कै पनि छिर्छन् र
छिर्छन् कि नै भनौँ न। अस्ति जेनजीको आन्दोलनमा त छिर्यो भने होइन, अब माओवादीहरू छिर्लान्, उनीहरू सत्ता बाहिर बस्नुको पीडा छ होइन, अरू छिर्लान्, अर्को खाओवादीहरू छिर्लान्, रासोपा छिर्लान् अस्ति जस्तै गरी, देखिस् जसले तेरो देश भन्दै होइन रासोपा पनि आउला।
यो आन्दोलनमा अनि अनि अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि सर्वदलीय सरकार भनिरहेछन् धेरैले। अब यसलाई हटाउने कुरामा पनि तब अस्ति समाचारमा पढ्दै थिएँ, सुशीला कार्कीलाई हटाउने र एउटा चाहिँ तपाईँको के श्रेष्ठलाई बनाउने, एउटा विद्या भण्डारीलाई बनाउने अर्को, यी कुराहरू त्यो पनि हुन सक्छन्।
ती त सबै हाइपोथेसिस हुन् होइन, कहाँबाट बनाउने त्यसको संवैधानिक बाटो के त? यसमा त अलिअलि संवैधानिक सङ्कटहरूको बिचमा यो बनेको छ भने अब त्यो बनाउने बाटो चाहिँ के को म्यान्डेटमा बनाउने त? फेरि आन्दोलन गर्नु पऱ्यो कि त?
पर्यो।
कसरी बनाउने त तिनलाई?
यिनलाई फाल्न त सजिलो छ नि त, अब सुशीला कार्कीलाई फाल्न त सजिलो छ नि त, एकदम सजिलो छ।
कसरी सजिलो छ? कसरी सजिलो?
न चाहिँ तपाईँको ऊ गर्नुपर्छ, संसद विघटन गर्नुपर्छ भन्नु पर्यो, न अडान राख्नु पर्यो।
तर आन्दोलन त गर्नु पऱ्यो नि, देश त बाल्न पऱ्यो नि,
अनि आन्दोलन त अब यतिको आन्दोलन त अब जसले
देश त जलाउनु पऱ्यो नि त। 50-60 हजार आएर देश त जलाउनु पऱ्यो नि त।
देश चलाउनु त गाह्रो छैन नि त।
अनि देश नजलाइकन त कसरी फालिन्छ?
अब
त्यही त, अब दुर्गा दाई आउँछन्, देश जलाउँछन्, उनी प्रधानमन्त्री हुन्छन्, फेरि उनलाई फाल्न पऱ्यो, अब काङ्ग्रेस एमाले मिल्छन् अनि उनीहरूले देश जलाउँछन् होइन, देश त जल्ने मात्रै भयो।
अहिलेको देश चाहिँ देश त अहिले सुकेको पात जस्तो त भइसकेको छ त।
त्यही सुकेको पातमा नि फेरि आगो लगाइहाल्छन् नि।
सजिलो छ अब आगो लाउन। अस्तिको आन्दोलनले धेरै सुकाइसक्यो पात, आधी उधी जलिसक्यो, रुखै जल्यो,
अस्ति त रुखै जल्यो नि, अब त्यो रुख पनि जलेर बाँकी रहेको ठुटो रुख पनि फेरि काटेर यिनीहरूले जलाउँछन्।
जलाउने त्यो जलाउन गाह्रो छैन, अब चलाउन गाह्रै छैन। किनभने अब यो अनि अस्ति चाहिँ तपाईँको केपी सरकारको ओलीले गोली चलाउँदा त्यो मरे, यत्रो विध्वंस भयो भने अब आन्दोलन हुँदाखेरि यिनीहरूले गोली ताक्न त के बोक्न पनि डराउँछन्, अनि सजिलैसँग जलाउँछन् होइन।
अनि जलाउँदैन नि त सजिलै।
अनि अहिलेको गृहमन्त्रीलाई नि मान्छे मार्ने आदेश छ त? आदेश छैन होला। तपाईँको सुशीला कार्कीलाई मार्ने पनि आदेश छैन होला,
गृहमन्त्रीलाई मान्छे मार्ने आदेश पहिला पनि थिएन, अहिलेकोलाई होइन पहिलाकोलाई पनि थिएन, त्यही पनि मारिहाल्छन्।
थिएन। हो हो। अनि सैनिक अनि प्रहरीले, गृह सचिवले अन्यले गोली हान भनेर आदेश पनि दिँदैन होला, आर्मीले पनि हान्दैन होला।
गृहमन्त्रीले मार्ने होइन।
सजिलो छैन त देश चलाउन, सजिलो छ भनेपछि अहिले एकदमै
अनि अब मलाई त दुर्गा दाई प्रधानमन्त्री पक्का जस्तो लाग्छ।
होइन, उनको आत्मबल एकदमै बढेर गएको छ, सजिलै सकिँदो रहेछ,
अनि 50,000 ल्याएर चाहिँ स्वाटसुट्ट देश जलाउँदाखेरि त मन्त्री प्रधानमन्त्री बन्न पाइँदैछ।
एकदमै सजिलो रहेछ।
अब दुर्गा दाईलाई चाहिँ प्रधानमन्त्री बनाएको हेर्न मन छ कि
बन्ने भए बन्ने भयो बन्ने भयो।
बन्ने भएन
अब के गर्छन् बन्ने।
कि मेरो लजिकसँग मान्छेले अब मलाई सायद थुन्छ पनि होला यस्तो कुरा भन्दाखेरि, तर मेरो लजिकले चाहिँ के भन्छ भने नि, मेरो सेन्सले चाहिँ के भन्छ भने दुर्गा दाई प्रधानमन्त्री पक्का हो क्या।
हो
किनभने त्यो दिन तपाईँको घुसपेठियाहरू आउँछन् पक्कै पनि,
पक्कै आउँछन्, आउँछ। होइन अपराधी जोसुकै आउँदो रहेछ त यहाँ।
घुसपेठिया अपराधी होइन।
अपराधीहरू त तपाईँको अस्ति त्यो बन्दुक लिएर हिँडेका, जेल परेका होइन, भागेका, यी सबै आइहाल्छन् नि।
अनि 6,000 छ त्यही त्यो कैदीबन्दी भएका छन्
अझै अझै कति प्रमाणहरू मेट्नु छ, अहिले पछि थाहा पाएँ नि, ए यो पनि जलाउनु पर्ने रहेछ।
भने।
एकजना मान्छेले भन्नुभयो, तपाईँले मैले चिनेको मान्छे यहाँ मेरोमा आउनुभयो, जाउँ जाउँ वडा जलाउँ भन्नुभयो कि, एकदमै सत्य है, ध्रुव सत्य।
त्यो दिन, त्यही दिन
ती चलेको बेला बेलुका, अनि किन भन्दा मेरो लोनको कागज त्यहाँ छ, जलाइदियो भन्नुभयो है। अनि हामी गयौँ भने परसोरी गयो के रहेछ बस्ती ती भनेर हेर्न, तर हामी जानुभन्दा अगाडि नै जलाइसकेको रहेछ क्या, जलाइसकेको।
भनेपछि खुसी भए।
तपाईँहरूले चिनेको मान्छे हो है। अनि अब जलाउँदैन त बाँकी रहेको
कसका प्रमाण कहाँ कहाँ छन्।
कहाँ कहाँ छन्, त्यस्तो छ
अनि
होइन।
त्यही त, त्यही भएर अब देश जोगाउने कि नजोगाउने भन्ने कुरा चाहिँ सर्वोच्चको हातमा छ क्या।
एकदमै सही
सर्वोच्चले यो आन्दोलन मार्फत यसरी संविधान फाल्न पाइँदैन, गैर संवैधानिक सरकार हो भनिदियो भने संविधान ट्र्याकमा आउँछ, फेरि त्यसमा यी नेताहरू पनि ट्र्याकमा आउँछन्। तर यी नेताहरू नसुध्रिया देख्दा त यो फेरि ठिक पनि भएको छ, यिनीहरूको रवैया फेरि यिनकै हातमा देश दिउँ जस्तो नि लाग्दैन हेर्नुहोस्।
भएको छ।
तर संविधानलाई पनि मारेर चाहिँ अब फेरि अराजकताको के भन्छ अर्को यो दशक सुरु होस् जस्तो चाहिँ लाग्दैन क्या फेरि।
अब के छ भने नि, कति मान्छेहरूलाई चाहिँ अझै अराजकता मचायो भने मेरो पनि पालो आउँछ भन्ने छ कि।
निकोलस भुसाललाई के छ त, उनले त अल्टिमेटम दिइसक्यो, अब आन्दोलन सुरु भइसक्यो रे, अब भोलिबाट केपी ओली महेश बस्नेत कसको घर घेर्ने रे, रमेश लेखक केपी ओली महेश बस्नेतको घर घेर्ने रे अब उसले के अरे त्यो निकोलस भुसालले।
ओ ओ ओ ओ ओ ए ठिक छ, ठिक छ, घेरौँ न होइन। मान्छेलाई कतिलाई के छ भने चुनाव लडेर प्रधानमन्त्री हुन सकिँदैन, पार्टी खोलेर पनि प्रधानमन्त्री हुन सकिँदो रहेछ, मन्त्री हुन सकिँदो रहेछ। अब किन सर्टकट बाटो नअपनाउने त? सुशीला कार्कीले खाइन् भने अर्को मान्छे त्यहाँ तयारी भएर बस्या छ, अर्को मान्छे बस्या छ, उसले पालो पाउनको लागि पनि अझै के हुनुपर्छ, एउटा आन्दोलन गरेर फेरि सुशीला कार्कीलाई हटाउनु छ, अर्को बन्नु छ, फेरि अर्को आन्दोलन गरेर अर्कोलाई बनाउनु छ होइन। त्यो भयो भने
फेरि दुर्गा प्रसाईले आन्दोलन गर्ने होइन, तपाईँको उ गर्ने, अनि लास्टमा फेरि प्रधानमन्त्री चाहिँ अर्कै बन्ने होला कि फेरि।
अब देखिदेखि स्टेक होल्डर त फेरि दुर्गा प्रसाई हो नि त, अस्तिको त थिएनन् होइन। अब त दाबी गर्छ नि त उनले, म नै हो भन्छ नि, मैले नै गरे हो भन्छ नि त, त्यो नहोला होइन। त्यही भएर नि अरू पनि लाइनमा छन् क्या प्रधानमन्त्री हुने लाइनमा, जो चाहिँ राजनीति गरेर प्रधानमन्त्री हुनेवाला छैनन्, ती मान्छेहरूको लागि पनि यो आन्दोलन हुनु छ के। बुझ्नुभयो है मैले भनेको कुरा, आशय बुझ्नुभयो
अबको आन्दोलनमा त हामी पनि जाने कि अब पानी बाँड्न?
होइन? पैसा आयो भने बाँडौँला नि त।
पैसा होइन, आफ्नै पैसाले पनि बाँड्नु सर, मन्त्री पाइन्छ, अनिखेरि मन्त्री बाँड्न पाइन्छ पानी बाँड्दा बाँड्दै।
होइन, त्यो मर्ने आँट पनि गर्नु पर्यो, मर्ने आँट पनि गर्नु पर्यो।
आँट त गरौँला नि।
तपाईँले भन्नु जे भन्नुहोस्, भनिसक्यो दुर्गा प्रसाईले भनेको मानेनन् भने जस्तोसुकै कठोर कदम चाल्न पनि हामी 25 पर्दैनौँ भनिसके त।
कसले? अनि यिनीहरूले के आन्दोलन नगर भनेर हुन्छ?
सुरक्षा निकायले भन्यो, अनि के हो भन्न मिल्दैन, अनि के सर्लक्क छोडिदिन्छ होला त?
यिनीहरूले आन्दोलनको बलमा बनेको सरकारले आन्दोलन नगर भन्न पाउँछ? मिल्छ?
गोली नचलाइकन सर्लक्क छोडिदिन्छन् होला त अलिकति?
कसले? अनि गोली चलाएर दुर्गा प्रसाई मर्छ नि त। दुर्गा प्रसाईका अरू मरे के मतलब दुर्गा प्रसाईलाई भने?
होइन, मान्छे त मर्छन् नि त, दुई चारजना नमरिकन मतलब हुँदैन।
कोही मरे मतलब हुन्छ त भने के? आन्दोलन आफूले गर्ने भने त्यहाँ त्यो अब सुदन गुरुङहरू मरे त,
र आन्दोलन हुँदाखेरि
बब्लु गुप्ताहरू आन्दोलनको अग्र मोर्चामा थिए, मरे त। त्यो गोली चल्दा त उनीहरू कहाँ भाइसै भाइसै नि।
मरेनन्, कहाँ थिए होइन, सर्वसाधारण मर्छन्। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सर्लक्क सर्वसाधारण बुझेँ, सर्लक्क छोड्दैन
सर्वसाधारण मरेर यिनीहरूलाई चिन्ता छ र? त्यो कसले गोली हान्यो, कुन चाहिँ प्रहरीले गोली हान्यो अहिलेसम्म समातेको छ त?
छैन,
कुनै प्रहरीले निलम्बन गरेछ त? अनि यिनीहरूलाई मतलब छ त?
मतलब छैन। त्यही भएर के मैले भन्न खोजेको भन्दा गोली नचलिकन, मान्छे नमरिकन, नजलिकन चाहिँ सत्ता परिवर्तन हुँदैन।
त टाउको मर्दैन नि त, गरिबका छोराहरू पो मर्ने हो त। त्यहाँ पनि यहाँ राजा चाहियो भने उफ्रिनेवालाहरू एक दुईजना भाटोबुटो हुन्छन्।
गरिबका छोराहरू मर्छन्, मर्लान् होइन, तराईका आएर मर्लान्, कता कतैका मर्लान् होइन, तर त्यत्तिकै चाहिँ सत्ता हस्तान्तरण गर्दैनन् के। यिनीहरूले पनि, अहिलेको गृहमन्त्रीले पनि प्रहरीका हतियारहरू सिरानीमा राखेर सुत भन्दैनन् के, चल्छन् नि भोलि पनि। कर्फ्यू पनि लाग्ला, सिडिओले आदेश पनि देला होइन,
तर अब राजा आउने र दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने चाहिँ पक्का भयो।
सम्भावना बढ्यो। जति अस्थिरता बढ्दै जान्छ त्यति नै विकल्पहरू, ढोकाहरू चाहिँ खोल्दै जान्छन्। र दुर्गा प्रसाईले त राजा छोडेको छैन नि त अझैसम्म, छोडेको छैन।
छैनन्।
मैले त छोडे कि जस्तो लागेको थियो बिचमा होइन, को राजा, कहाँको राजा भन्दै थिएँ होइन।
होइन, राजा भनेन भने त मान्छे आउँदैन नि, कस्तो कुरा अरे? राजा भनेन भने त त्यो एउटा जमात त आउँदैन सर।
आउँदैन त्यो राजा हिन्दू धर्म चाहिँ छोड्या रहेनछन् के। अनि दुर्गा प्रसाई प्रधानमन्त्री हुँदाखेरि यिनले त के गर्छन् त? प्रधानमन्त्री भएपछि चाहिँ संविधान निलम्बन गरेर अथवा चाहिँ नयाँ संविधान गरेर राजाहरूलाई त तुरुन्तै फ्याट्टै निकालिदिइहाल्छन् होला त ल्याउने अरे।
46 सालको संविधान ल्याउने रे, त्यो 46 कि 47 सालको संविधान रेडी छ, लेख्न नि परेन होइन।
रेडी परेन, ठ्याक्कै त्यसलाई घोषणा गरिदिने उनले। अध्यादेशबाट पनि घोषणा गर्न मिल्छ कि के हो त्यो संविधान?
केबाट
प्रधानमन्त्रीले त अध्यादेशबाट ल्याउने हो नि त। अध्यादेशबाट राष्ट्रपति खारेज, अध्यादेशबाट 47 सालको संविधान गर्छन्।
गर्छन्?
तर प्रधानमन्त्री त होलान्, तर देशी विदेशी शक्तिहरूले मान्यता दिन्छ कि दिँदैन यो सरकारलाई भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ क्या। भोलि चाहिँ अनि यो सरकारलाई, तपाईँ दुर्गा प्रसाईको सरकारलाई महत्त्व दिएन, मान्यता दिएन, कूटनीतिक सम्बन्ध चाहिँ भङ्ग गरिदियो इन्डियाले, अमेरिकाले नाकाबन्दी लगाइदियो भने के देश रहन्छ, बाँच्छ?
के फरक पर्छ त त्यो उसलाई पनि त? ए बाबा, तालिबानलाई पनि त ऊ भने होइन, तालिबानलाई पनि त आतङ्कवादी भने होइन र अमेरिकाले तालिबानकै हातमा देश छोडेर गएन
तालिबानको सङ्गठन, तालिबानको मिसन, उनीहरूको देशप्रतिको माया, धर्मप्रतिको माया, आस्था त्यो छ त यिनीहरूसँग?
छ नि। अनि आमै हिन्दू धर्म त ल्याउँछु ल्याउँछु भनेर हिँडेको थिएन।
होइन, त्यो कट्टरता, त्यो कटिबद्धता छैन के। मान्नुहोस् नमान्नुहोस्, तालिबानलाई चाहिँ तपाईँको आतङ्ककारी मात्रै भनेर हुँदैन कि। उनीहरूको देशप्रतिको माया, धर्मप्रतिको आस्था, यो सबै सङ्घर्ष त्यो चान्चुने कुरा होइन के। त्यो छ त यहाँ देख्नुहुन्न कि, त्यही भएर फरक छ।
नुहाउनु भयो आज?
आज नौनी दिन रहेछ कि एकादशी, ठुलो एकादशी रहेछ होइन।
त्यही त, ननुहाइकन भात खान हुँदैन भनेर आमाले भनेपछि मैले नुहाएर गएर अनि अलिकति खाना खाएँ।
अनि जाडो जाडो पनि थियो, नुहाइएन, भरे गएर नुहाउनु पर्ला हो।
आज त नुहाउनु पर्छ, ननुहाइकन खाना खानु हुँदैन सर आज,
ए ठुलो एकादशी अनि पुरै पो जन्ती जस्तो पो गरेर हिँड्दा रहेछ नि त। अघि मैले त्यो बाजा बजाउँदै फुलमाला लगाएर त्यो विसर्जन गर्न, तुलसीकी विसर्जन गर्न हिँड्दा मान्छेहरू
हो र? अनि देख्नुभयो
ठुलो एकादशी अथवा बिहा गर्ने एकादशी, तुलसीको बिहा हो कि आज बिहा
ए तुलसीको बिहा भनेपछि त यो मौकामा त तपाईँको पनि बिहा गरे भने रहेछ त,
हुनुपर्ने हो पुरै। अनि हो, अनि पुरै मालासाला लगाएर दीप बालेर गर्ने हो नि त, सजाएर।
होइन त? हिजो एउटा मित्रले कमेन्ट गर्नुभएछ क्या, पुण्य गौतमको इन्टरभ्यू ल्याएको थियौँ, युवराज भाइ खालि कन्सपिरेसी थ्योरीमा टक सो चलाएर ल बधाई छ भन्दै थियो क्या। हेर्दा कन्सपिरेसी थ्योरी जस्तो क्या कुरा गर्दाखेरि, तर कतिपय कुराहरू चाहिँ तपाईँको हामीलाई त्यो कमन सेन्सले के हुन्छ नि, हो कि हो कि जस्तो लाग्छ क्या।
लाग्छ।
मसँग त्यसको एडिक्वेट प्रुफहरू त छैन, तर यसो हेर्दाखेरि मलाई के लाग्छ भने त्यो सुदन गुरुङले कमान्डोको ड्रेस कोबाट पाए अरे? कोबाट पाए? नेपाली सेनाबाट उपहार पाएको भने होइन, उसको साथीले, उनकै अर्गनाइजेसनको हो नि त।
भन्यो भने उसको साथीले, उसले होइन कि साथीले
अनि त्यो कमान्डोको ड्रेस लगाएर कहाँ गए? माइतीघरको आन्दोलनमा गए।
आन्दोलनमा गए। अनि त्यो त आन्दोलनमा जा भनेर त दिएको त होइन होला।
अनि वाकी टवाकी सेट प्रयोग गरिरहेछन् उनले, कस्तो मजाले सुरक्षा निकायले जसरी प्रयोग गर्छ उनले टक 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 प्रयोग गरिरहेछन्।
परिरहेछन्।
उनको हेयर स्टाइल हेर्नुहोस्, बोल्ने स्टाइल हेर्नुहोस्, रिसाउने स्टाइल हेर्नुहोस्। मलाई त टक्क होइन नेपाली सेनाको सोल्जर जस्तो पो लाग्छ क्या सुदन गुरुङ, हिँड्ने तरिका ठ्याक्कै आर्मी जस्तो पो लाग्छ क्या सर, तपाईँलाई लाग्दैन?
हिँड्ने तरिका हेर्नुहोस् होइन। किन नलाग्ने?
यही कुरा भनेको कन्सपिरेसी थ्योरी क्रिएट गर्छस् तैँले भनेर मलाई गाली गरे क्या। कन्सपिरेसी थ्योरी होइन क्या, यसको चाहिँ केही न केही अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई।
उनले आफै पनि खोले एकचोटि त एक ठाउँमा भनेको रहेछ नि त, बाबरा फाउन्डेसन अनि हाम्रो रोहित भिडियो नै आएको छ त, के अरे सन्दुरको रोहित, यो चाहिँ हाम्रो चाहिँ गडफादर हुन्, यही हुन्, यताउति हुन् भन्ने कुरा त भनेको छ त, भिडियोमै आएको छ।
होइन त्यो त हो, तर उनी नेपाल आर्मीसँग पनि कतै न कतै आबद्ध छन् जस्तो देख्छु कि म चाहिँ। त्यो कुरा आर्मीले क्लियर गर्नुपर्छ होइन, हामीले उठाउने त प्रश्न हो, नत्र उनले सञ्चार सेट प्रयोग गर्नको लागि त्यो दिन कोसँग अनुमति लिए, यसको प्रश्न खोइ, यसको जवाब खोइ कसले दिने? सञ्चार सेट प्रयोग गर्नको लागि कसले दिए उनलाई अनुमति? सिडिओ कार्यालयमा जुन अनुमति पत्र छ नि त्यहाँ लेखा छ त, हेर्नु त, दुईजना, एकजना यादव र कसले लिएको अनुमति पत्रमा सञ्चार सेट प्रयोग गर्ने भनेर लेखा छ।
छैन। उनीहरू पानी बाँड्दाखेरि कम्युनिकेसन साथीभाइहरूसँग कम्युनिकेसन गर्न लिएको भन्लान्
पानी बाँड्न कम्युनिकेसन चाहिन्छ?
चाहे, अथवा घाइते होलान् होइन, घाइते साहित्यको उद्धार गर्न यताउति गर्न चाहिला भन्लान्, तर पनि स्वीकृति चाहिँ लिनुपर्छ कि, स्वीकृति लिनुपर्छ।
कुनै पनि स्वयंसेवकले खोइ त, अनि यस्ता यस्ता प्रश्नका जवाफहरू खोइ त। तर अहिले त भाले उनी छन्, भाले डन उनी नै हुन्, सर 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 होइन भेप तान्दै उनी प्रधानमन्त्रीको कार्यालयभित्र छिर्छन्।
हिँडिरहेछन्। अनि उनलाई त त्यहाँ छिर्न अनुमति छैन अरे त्यहाँ उसमा।
कहाँ?
अनि त्यो भेट तानेपछि त्यहाँ उनले अहिले चाहिँ त्यहाँ भेटघाटमा गएका छैनन् अरे भन्ने कुरा पनि आइरहेको छ त समाचारतिर। अनि हाम्रै सुशीला कार्कीको पनि हिजो भन्नुभयो, उहाँले सम्पादकहरूसँग भेटमा कुरा गर्नुभएछ, फर्स्ट डेको जेनजी र अहिले आएका जेनजीहरूमा धेरै फरक छ भनेर पनि भनिराख्नु भएको थियो, हेर्दै थिएँ म होइन, उहाँले पनि बुझ्नुभयो।
फर्स्ट डेमा त को आयो र जेनजी? फर्स्ट डेमा त त्यही पानी बाँड्नेहरू गएका होइन नि त भने। फर्स्ट डेमा त त्यही एउटा रक्षा बम भन्ने गइछिन् अलि जेनजी उमेरको, अरू त को छ र?
अब अरू अहिले त नयाँ नयाँ आए होइन, नयाँलाई आउनुलाई फेरि नराम्रो पनि होइन, राजनीतिक चेत होस्, सङ्गठित हुन्,
होइन भने यो देशमा मौका पाइन्छ भने कसैले छोड्छ भने कस्तो कुरा गरे?
छोड्दैन। राजनीति आफ्नो देशको बारेमा थाहा हुनु पर्यो।
एक इन्ची जमिनको लागि आफ्नै दाजुभाइको हत्या गर्ने यो देशमा मौका पाइन्छ भने यिनीहरूले छोड्छन् कसैले?
अब यो
स्कुलिङ त दिएकै छ, त्यही स्कुलिङ दिएको छ, दिमागमा त त्यही भरिदिएको छ, मौका पाइन्छ भने छोड्नु हुँदैन है भन्ने त दिमागमा त्यही भरिदिएको छ नि, छोड्छन् अनि कसैले?
तपाईँलाई कतिको लाग्छ माओवादी द्वन्द्वको कालको बेलाको भन्दा अहिलेको अवस्था चाहिँ के छ? देश डरमर्दो छ।
डरमर्दो छ नि। अब यहाँ त कसको गर्नु, एउटाको बारेमा यसो भन्यो भने फोन गरिहाल्छन्, ए त्यसले मेरो किन विरोध गरे अरे भनेर फोन गर्न लगाउँछन्। हेर्नुहोस्, अर्कोको बारेमा भनौँ बाटोमा भेट्दा भेट्दै पाक्ला पुक्लुक्क पार्लान् भन्ने डर।
अब माओवादी कालमा पनि माओवादीहरू मान्छे हत्या गर्न जाँदा डराउँदै डराउँदै राति होइन, आर्मीसँग डराउँदै जान्थे कि, तर अहिले त त्यो अवस्था पनि छैन, सजिलो छ कि।
अनि यही हो त हामीले परिकल्पना गरेको देश।
अनि सङ्कट, अनि त्यति मात्र सुरक्षाको हिसाबले मात्र होइन कि आर्थिक सङ्कट, आर्थिक देशको अवस्था हेर्दाखेरि पनि।
अनि कति रमाएका छन् फेरि मान्छे। अनि यही होइन नेताहरूको अहमता, घमण्ड, त्यो सबै कुराले गर्दाखेरि होइन, उनीहरूको त्यो कुशासनले गर्दाखेरि एक हिसाबले ठिक भयो भन्ने माइन्डसेट हाम्रो पनि छ क्या।
केही समयसम्म त ठिकै भयो, यिनीहरूबाट छुटकारा पाइयो भन्ने छ क्या। तर फेरि देश कस्ताको हातमा पर्यो भन्ने हिसाबले चाहिँ फेरि अनि त्यो ठिक भएछ त भन्ने फेरि ठाउँमा सोच्नु पनि बाध्य गराउँछ कि।
तपाईँको ओछ्यानमा जुम्रा पऱ्यो भने नि खाटै जलाएर मुक्ति पाए जस्तो लाग्ला के, खाट जलाइदिनु भयो।
त्यो के भन्छ त्यो के अरे उडुसु के भन्ने हुँदो रहेछ नि, त्यो पऱ्यो भने त त्यो खाटै जलाउनु पर्ने रहेछ नि त अवस्था, नत्र हुँदै हुँदो रहेछ नि त।
अनि होइन, त्यो त यस्तै नेता उडुस जस्तै हो नि नेताहरू पनि कि गाह्रो मार्न चाहिँ गाह्रो छ, पलाइहाल्छ के, पलाइहाल्छ।
अँ अँ
तर पनि त राति सुत्नु त छ नि त तपाईँलाई।
त्यही त,
खाटै जलाउँछु त्यो उडुसको रिसले, घरै जलाउँछु, खाटै जलाउँछु, लुगा नै जलाउँछु भन्यो भने चाहिँ रातिको बेला त के गर्नुपर्छ?
घरै जलाउनु त भएन,
चिसोमा
पढ्नु पऱ्यो, सुत्नु पऱ्यो होइन।
सुत्नु पर्यो कि चिसोमा त्यतिकै लड्नु पर्यो, खाट जलाएर ओढ्ने जलाएर होइन। नत्र भए त के गर्ने, जति नै ज्याद्रो भए पनि के गर्नु पर्यो, पिटिक पिटिक कि मार्नु पर्यो कि औषधि हालिराख्नु पर्यो, गर्नु पर्यो नि त।
औषधि हालेर नै नमर्दो रहेछ त्यो चिज चाहिँ फेरि, मलाई त थाहा छैन होइन।
हो।
एक दिन के भन्ने, हामी यो अनमनगरमा एउटा मिडिया हाउसमा काम गर्दाखेरि उपल्लो तलामा चाहिँ तपाईँको त्यहाँको त्यो ओनर, मिडिया हाउसको ओनरको फ्यामिली बस्ने, तल्लो तलामा चाहिँ हाम्रो एउटा भाइले रुम ल्याएको थियो। अनि त्यो रुममा कतिजना सुत्ने भन्ने ठेगानै हुँदैन थियो कि, जो आए पनि सुत्ने क्या।
ज्वारो पनि सुत्दिने।
अब हामी पनि रातभरि त्यहीँ काम गर्ने होइन, अनि घर जान टाढा अल्छी लाग्ने त्यहीँ ढलिदिने होइन। अनि के भन्छ सामूहिकमा चामल पनि सामूहिकमा किनेर लिएर आउने, अनि सामूहिकमा पकाउने, सामूहिकमा खाने। अब भाइलाई पनि गफ गर्ने मान्छे भएपछि रमाइलो। अहिले त भाइ अमेरिका पुगेपछि फोनै गर्नु छोडेका छन् होइन, नाम चाहिँ लिँदा म होइन, तपाईँले चिन्नु होला, तपाईँले नाम सुन्नु भएको छैन होला।
ए मैले थाहा पाएँ। अनि ए ए
उनी भिएफएक्सको काम गर्थे, अनि सुरुमा कम्प्युटर सम्प्युटर किन्दा पनि हामीले हेल्पहरू गरेका थियौँ होइन।
ए
राम्रो जस एकदमै मेहनती केटा बिचरा, एसएलसी पनि पास नगरेका केटा अहिले अमेरिकाको ग्रिन कार्ड पाएर मजाले सेटल भएको छन्। अनि त्यो चाहिँ शरणार्थी रुम भन्थ्यौँ क्या हामी, त्यहाँ चाहिँ सबै शरणार्थीहरू आउने ढल्ने, शरणार्थीहरू आउने ढल्ने।
ए अँ
अनि राति सुतेपछि त तपाईँको त्यो क्या बडीमा यति धेरै त्यो इरिटेसन हुने होइन, के भयो के भयो भन्ने लाग्ने। अनि विशेष गरी त्यही भाइको चाहिँ फेरि पुरै यत्रो यत्रो चाक्लो आउने के, भरे पछि पो थाहा पायो त्यो सबै उडुसले गर्दा रहेछ भनेर, त्यस्तो डेन्जर हुँदो रहेछ।
ए अँ अनि मान्छे त्यो
अनि त त्यस पछाडि त त्यो शरणार्थी रुममा त कोही पनि आएन नि उडुस भन्ने थाहा पाएपछि त।
अनि त्यो हेर्दा पनि हेर्दैन कि मान्छेले, केल टोक्यो भने बुढो हो कि होइन भने त पल्टाएर हेर्नु पऱ्यो, डसना खाटका च्यापतिर हेर्नु पऱ्यो, हेर्दैनन् के, टोक्दैन, राति मात्रै टोक्छ।
होइन फेरि दिउँसो नटोक्ने रहेछ नि त, दिउँसो नटोक्ने रहेछ। राति जब बत्ती निभाएर सुत्यो नि त्यस पछाडि त अट्याक हान्ने रहेछ।
हान्दो छ, त्यही हो,
कक्रोचले पनि टोक्दो रहेछ सर मान्छेलाई।
टोक्छ त।
कक्रोच त अहिले घरै पछि छ है, वाक्कै लाग्दछ। के गरी भएको छ हौ कक्रोच चाहिँ, जति गरी नभाग्दो रहेछ।
त्यो यस्तो रेखा लाउने हुँदो रहेछ के, लाउनु भयो रेखा,
ए त्यसले त त्यस्तो रेखाले त केही नहुँदो रहेछ, रेखा बिन्दुले केही नहुँदो रहेछ, केही नहुँदो रहेछ।
रेखा त मलाई त एउटाले रेखा लगाएर तान्न यस्तो चक जस्तो हुँदो रहेछ भनेर चक लगाएँ होइन, केही चाहिँ भाग्दा रहेछन्, तर पलाइ आइहाल्दा रहेछन्।
अँ अँ
एक महिना पछाडि त फेरि
कहाँ तपाईँको 2 दिन कि 3 दिनसम्म कोठा पुरै बन्द गरेर त्यो बैगनको के को स्प्रे हुँदो रहेछ नि कक्रोचको, त्यो वाला हाल्यो होइन, फटाक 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 मर्ने सबै होइन, मर्ने।
हो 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 मर्छन् मर्छन् मर्छन्,
अनि तपाईँको सबै त्यसलाई फालिदियो होइन। अनि 2 दिन पछाडि चाहिँ फेरि कहाँबाट कहाँबाट नयाँ आउँछ भने, अनि तपाईँको कस्तो भयो भने कक्रोच पनि सेतो जन्मेर सेतो कक्रोच देखाएँ क्या मैले त है।
फेरि नयाँ आइहाल्छ। यो सेतो आएछ।
अहिले आनन्द भएको छ त्यहाँ बस्नु नपरेपछि।
छन् मेरोमा पनि छन्, अस्ति धेरै मारेँ होइन, हुँदो रहेछ।
होइन यो त सङ्कट जस्तो भइसक्यो क्या। अस्ति त्यहाँ हस्पिटल गएको यो अन्नपूर्ण न्युरोमा कति 5 दिन जति बसेँ होइन म त्यहाँ। 10 बजेतिर बाहिर निस्क्यो, त्यहाँ मुसाहरू त वार खेलेर आउने भने, बाहिर त मुसा त यति धेरै मुसा होइन, छक्कै परेको छ कि हस्पिटलमा।
त्यो पाइपतिर, त्यो यताउतितिर होइन, कहाँ कहाँबाट
कहाँ कहाँबाट कहाँ कहाँबाट भने तपाईँको मुसाहरू पुरै दिइरहेको हुन्छन्।
त्यस्तै छ।
त्यो चाहिँ मुसा कक्रोच होइन, यो चाहिँ राष्ट्रिय समस्या
यी चाहिँ अहिलेका जेन्जी जस्ता हुन् कि कहाँ कहाँ बस्या हुन्छन्, आइहाल्छ अरे के, आइहाल्छ, कहाँबाट पलाइहाल्छ अरे के, त्यस्तै हो।
आइहाल्छ, कहाँबाट कहाँबाट टुप्लुक्क आइहाल्छ।
साङ्ला मुसा होइन, उडुस नसकिने भयो। यो देशमा पनि त्यस्तै छन् होइन, गाह्रो छ अवस्था।
यस्तै छ
अब धेरैले भन्छन् मैले मात्रै होइन, अवस्था देशको गम्भीर छ है, राष्ट्रियताको गम्भीर छ।
होइन, गम्भीर छ। तर सबैभन्दा मैले त डे फर्स्टदेखि उठाएको आवाज राजनीतिक दलहरूले त्यसलाई गम्भीरताको साथ लिन नसकेका किन होला क्या? त्यो विप्लव भन्नेलाई फेरि चुनावै लड्नु रहेछ त, अस्ति नै त्यत्रो चाहिँ एकीकृत क्रान्ति गर्दै किन हिँडेको?
होइन, अब जनताले पनि पत्याउँदैन नि त राजनीतिक दलहरूलाई। म नेतृत्व लिन्छु, यो समस्याको हल गर्छु भनेर जनतासँग जाने, जनताको साथ खोज्ने अवस्था पनि छैन कि। यहीँ तपाईँको केपी शर्मा ओलीले भन्छन् आऊ घर आऊ घर आऊ भनेर फर्किन्छन्, अनि अर्कै त्यही पार्टीको अर्को नेताले भन्छ जलिसकेपछि घर आऊ भनेर हुन्छ भनेर थर्काउँछ, अर्कोले व्यङ्ग्य गर्छ
हो त, गोकुल बासोटाले पनि भन्ने क्या अरे होइन?
भनिसके होइन। भनेपछि आफ्नै पार्टीका नेताहरूप्रति त होइन विश्वास छैन भने अनि जनतालाई आह्वान गर्दा जनता आउँछन् र?
होइन, त्यही त,
नैतिक सङ्कटमा छ क्या तपाईँको राजनीतिक दलहरू पनि, राजनीतिक दलका नेताहरू पनि होइन।
जल्नुभन्दा अगाडि सोच्नु पर्थ्यो क्या। केपी ओलीलाई त हामीले पटक पटक भनेको यो प्रहार यसो हेर्दाखेरि हामी लक्षित र हाम्रो पेट लक्षित भए पनि यो प्रहारले चाहिँ तिम्रो कुर्सी पनि हल्लिन्छ है भनेको त हो नि। मैले तपाईँलाई भनेको थिएँ नि, याद छ तपाईँलाई?
अनि अर्को कुरा चाहिँ तपाईँ
सञ्जालमा पोखिने कुण्ठाहरू यदि सडकमा पोखियो भने त्यो ठुलो विस्फोटको रूप लिन्छ भनेर पटक पटक भनेको थिएँ क्या। तर अब हाम्रो कसले सुन्ने भने
तपाईँलाई मैले जोडेँ होइन। अब यो डिजाइन हो भनेर त सबैले भन्छन् राजनीतिक दलका मान्छेहरूले पनि, आम व्यक्तिले।
डिजाइन त हो नि, तर केपी ओलीकै निकटका मान्छेको डिजाइन
र यो डिजाइन हो, यो डिजाइन हो भन्ने कुरा त सुरक्षा निकायका मान्छेलाई पनि थाहा रहेछ, आर्मीलाई पनि थाहा रहेछ। 1-3 महिना अगाडि नै यस्तो हुँदैछ है भनेर चाहिँ प्रधानमन्त्रीलाई गएर भेटेको रहेछ।
कसले?
ल समाचारमा हेर्नु भएन तपाईँले? धेरै आर्मीले प्रधानमन्त्रीलाई गएर भेट्यो, प्रहरीले भेट्यो, अरूले भेट्यो, सुरक्षा निकायका सबैले भेट्यो, केटाकेटीले यस्तो गर्दैछन् है, ठुलो आन्दोलन हुँदैछ, केटाकेटीहरू प्रयोगमा आउँदैछन्, यी यावत फलानु मान्छेले चाहिँ यो डिजाइन
त्यही त, सामाजिक सञ्जालको प्रयोग गरेर ठुलो आन्दोलन गर्दैछन् होइन, बङ्गलादेश जस्तो अन्त जस्तो भने, अनि त्यही मिसइन्फर्मेसन पाए, सुरक्षा निकायले दिएको इन्फर्मेसन उनले जेन्युन भन्ने सोचे, अनि यिनीहरूले अनेक थरी बहाना लगाएर एकैचोटि 26वटा सामाजिक सञ्जाल बन्द गरे, अनि ब्याकफायर त्यही भइदियो।
होइन अब
होइन, त्यति नगरिदिएको भए नि आन्दोलन हुन्थ्यो, तर यस्तो कडा हुँदैन थियो क्या, यत्रो मान्छेहरू आउँदैन थियो कि सर। त्यो सामाजिक सञ्जाल फेसबुक चलाउन नपाएर बाबुआमाले ल्याएर छोडिदिएको छैनन् कतिलाई त। आन्दोलनमा तपाईँले याद गर्नुभएको छ, बाबुआमाले ल्याएर छोडिदिएर क्या अनि ऊ गएका छन् क्या, किनभने अब बच्चा बच्चीको आन्दोलन हो, शान्तिपूर्ण हुन्छ होला भन्ने सोचेर स्कुले ड्रेसमा, कलेजको ड्रेसमा बाबुआमाले छोडिदिएर गएका छन् क्या। अनि त्यो कुरा केपी ओलीले सोच्नु पर्थ्यो, कस्तो भने सत्ता चलाउने मान्छेले, देश चलाउने मान्छेले के चाहिँ जेन्युन इन्फर्मेसन हो, मैले के गर्दा प्रत्युत्पादक हुनसक्छ भन्ने कुरा सोच्नु पर्थ्यो। पटक पटक पनि भनेको नि, यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन भनेको, उनीहरूले इन्फर्मेसन चाहिँ पाए सामाजिक सञ्जालको थ्रुबाट चाहिँ आन्दोलन गर्दैछन् भन्ने, तर त्यो मिसइन्फर्मेसन पाए क्या। मैले डे फर्स्टदेखि भनिरहेको छु क्या, होइन होइन मिसइन्फर्मेसन, किनभने उनलाई प्रयोग गरे क्या, त्यही मिसइन्फर्मेसन दिएर उनलाई प्रयोग गरे, त्यति कुरा बुझ्नुहोस् न।
आधा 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 उसले पनि त्यही केपी शर्मा ओलीले के भनेका छन् भन्दाखेरि अथवा समाचारमा के आएको छ भन्दाखेरि 3 महिना त्यो सोसियल मिडिया बन्द गर्नुभन्दा अगाडि नै सुरक्षाको निकायले आर्मीदेखि लिएर सबैले गएर प्रधानमन्त्रीलाई भेटेर आन्दोलन हुँदैछ नेपालमा ठुलो भनेर भनेछन्। अनि त्यतिखेर चाहिँ ए के हुन्छ र आन्दोलन, तपाईँ चाहिँ त्यो बङ्गलादेश जस्तो हुँदैछ, यस्तो यस्तो मोडलमा आन्दोलन हुँदैछ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ तपाईँको हिंसा के अरे कमजोर कुरा नगर्नुहोस्, नकारात्मक कुरा नगर्नुहोस् भनेर उनले कुरै सुन्न चाहेनन् अरे। नचाहिसकेपछि फेरि आर्मीले अन्य अन्य व्यक्तिहरूलाई लगाएर चाहिँ बुझाउन खोज्यो अरे होइन। उहाँसम्म चाहिँ यो कुरा पुगिसकेको। पछि आएर केपी शर्मा ओलीले के भनेका छन् भन्दाखेरि आधी मात्रै इन्फर्मेसन दिएछन् नि मलाई, सबै कुरा इन्फर्मेसन दिएनन्।
दिएनन्।
यो डिजाइन त पहिलेदेखि नै भएको रहेछ, आन्दोलन हुनुपर्छ हुन्छ भन्ने डिजाइन त अगाडिदेखि नै भइसकेको रहेछ यो होइन। सोसियल मिडिया बन्द नगरेको भए पनि यो आन्दोलन चाहिँ के हुन्थ्यो हुन्थ्यो।
तर यस्तो तपाईँको यो रूप लिँदैन थियो क्या।
तर
उनलाई जुन इन्फर्मेसन दिए नि त्यो इन्फर्मेसन दिएको पनि प्लानमा हो क्या, डिजाइनमा क्या।
हो हो
आधा इन्फर्मेसन दिए, अनि त्यहाँबाट उनीहरूले के सोचे भने सामाजिक सञ्जालको थ्रुबाट गर्ने भएपछि सामाजिक सञ्जाललाई बन्द गरिदिन्छौँ अनि आनन्द हुन्छ भन्ने भयो। त्यति सामाजिक सञ्जाल बन्द नगरेको भए नि के हुन्थ्यो थाहा छ? त्यो दिन तपाईँको कर्फ्यू जारी गरिसके पछाडि नि मान्छेहरूले मोबाइल हेरेर आफ्नो घर जान्थे कि, तर कसैले त्यहाँ सूचना पनि पाएन। अस्ति टङ्कदारले बनाएको भिडियोमा हामीले गलत कुरा त गऱ्यौँ, तर सही कुरा चाहिँ त्यहाँ एउटा के पनि छ भने यदि मोबाइल हात हातमा हुन्थ्यो र सामाजिक सञ्जाल त्यो दिन चलेको हुन्थ्यो भने कर्फ्यू लागे पछाडि मान्छे केही भए पनि डराएर आफ्नो घरतिर लाग्थ्यो कि। तर त्यति बेला त्यहाँ हुने मान्छेलाई त कसैलाई पनि थाहै भएन नि कर्फ्यू लागेको कुरा। त्यो माइकिङले एउटा मासलाई मात्रै थाहा भयो, पुरै मासले त सुनेन।
अब आन्दोलनमा गएका मान्छे मोबाइल हेरेर बोकेर मोबाइल हेरेर बस्थे पनि बस्दैन्थे, त्यो फरक कुरा हो।
त्यही भएर त्यो इन्फर्मेसन जुन दियो नि त्यो इन्फर्मेसन पनि मिसइन्फर्मेसन थियो क्या।
हो केही थियो त्यहाँ। अनि अर्को कुरा अझ गम्भीर कुरा आर्मीलाई पनि आएको छ। आर्मी पनि किन ब्याक भयो, किन पर्खेर हेऱ्यो होइन, यी धेरै कुराहरू आइरहेछन् त। आर्मीको त्यो हाम्रो के कनकमणि के केलेको तपाईँले मलाई पठाउनु भएको थियो, त्यहाँ पनि शङ्काहरू उब्जिएको छन्, लेख्नु भएको छ।
त्यसमा त लामो उहाँले लामै लेख्नु भएको छ त, मजाले लेख्नु भएको छ।
त्यही भएर नि यहाँ एउटै मात्रै फ्याक्टर छैन के, यहाँ सबैको कमजोरी छ, नेताको मात्रै कमजोरी होइन होला, के अरे केपी शर्मा ओलीको मात्रै कमजोरी होइन होला, सिडिओको मात्रै कमजोरी होइन होला, होइन, गृहमन्त्रीको मात्रै कमजोरी होइन होला, यहाँ पुरै डिजाइन।
होइन, तर सबैको कमजोरी छ, तर सबै कमजोरीको पनि नैतिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ कि। सबै कमजोरीको पनि नैतिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ, किनभने प्रधानमन्त्रीको कुर्सी भनेको त्यो कार्यकारी कुर्सी हो क्या,
हो। तर कति बोकाउने कति नबोकाउने भन्ने कुरा चाहिँ व्यवहारिक कुरा हो।
होइन? नै नैतिक जिम्मेवारी लिनुपर्छ।
नैतिक जिम्मेवारी त लिनु पर्यो।
आपराधिक जिम्मेवारी कति बोकाउने कति नबोकाउने त्यसको छुट्टै होला होइन, आयोगले त्यसको छिनोफानो गर्ला, तर नैतिक जिम्मेवारी चाहिँ हो फेरि है।
ठिक छ, नैतिक जिम्मेवारी त हो नै होइन, तर त्यो जिम्मेवारी बोक्न सक्छ कि सक्दैन प्र्याक्टिकल्ली भन्ने कुरा पनि हो के।
नसक्ने मान्छे कुर्सीमा बस्नु हुँदैन थियो, नसक्ने मान्छे कुर्सीमा बस्नु हुँदैन थियो क्या।
हो हो।
तपाईँको बौलो टिपनले देश चल्दैन नि,
अब सक्छु भन्ने पनि कोही भएन नि त, आँट गरेनन्। शेरबहादुरले म सक्छु, म भन्छु नि त पहिलोचोटि, तपाईँ सेकेन्डमा गर्नुहोस् भने पनि भन्ने आँट गरेनन् होला।
त्यो त कहाँ हुने, त्यो त अनि सौदाबाजीमा बनेको सरकार, अनि मलाई पहिला बन्न दिने भए म समर्थन गर्छु भनेर बनायो नि त।
हो
अनि
हो हो। त्यो त अझै पनि भारी त म बोक्छु भनिराखेका छन्, भारी त म बोक्छु बोक्छु।
त्यही त केपी ओलीको अहङ्कार र एक थान आर्जु राणालाई बचाउनको लागि देश जल्यो कि। दुईटा ठुला पार्टीको सरकार नबनेको भए यो हुँदैन थियो कि।
यो न्यु हो, यो न्यु हो होइन, तर त्योभन्दा पनि माथि सेटिङ, तपाईँको एकजना मित्र कामरेडले भन्ने शब्द गर्नुहुन्छ नि, लामो सेटिङ थियो कि।
होइन, यस्तो हो क्या, सेटिङ तपाईँको जहिले पनि हुन्छ कि, तर आफू देश चलाउने कार्यकारी कुर्सीमा बसेर फलानाले यस्तो सेटिङ गर्न सक्छन् है भन्ने कुरा नबुझ्ने अबुझ प्राणीहरू त्यो ठाउँमा बस्नु हुँदैन।
हो हो।
सेटिङ त हुन्छ यो देशमा त, देख्नु भएन।
अनि अब यो
अब अहिले यो सरकारलाई त बारबारा सरकार भन्छन्, यो सरकार भन्छन्, त्यो सरकार भन्छन् होइन। अब बिचरा त्यो
अनि यहाँका सुरक्षा निकाय, यहाँको चाहिँ के अरे तपाईँ अनुसन्धान होइन के के हुन्छन् अरे नि, ती निकायहरूले चाहिँ किन यो कुरा बुझेनन्, यस्तो अवस्था हुँदैछ भनेर। आर्मीको पनि होला।
अनि बहत दिएको भन्दै हुनुहुन्छ।
यहाँ त प्रत्येक चिज तपाईँको वडा के अरे चौकी चौकीको सिआइडी हुन्छन् अरे, प्रत्येक चौकीको इन्सपेक्टरले आफू खुसी चाहिँ सिआइडी राख्न सक्छ अरे।
हेत्तेरिका हामीले भनेको थियो क्या, तपाईँको सुन्नु न, यस्तो के मान्छेले त्यसलाई कम आकलन गरे क्या। त्यो बेला हामी आक्रोशित थियौँ, किनभने हाम्रो त रोजीरोटी दसैँको मुखमा होइन, दसैँको मुखमा हाम्रो रोजीरोटी खोसिँदै थियो। आक्रोशित भए पनि देश जलाउने कार्यमा हामी सहभागी भएनौँ होइन। हामीले आफ्नो आक्रोश सञ्जाल मार्फत आफ्ना कुण्ठाहरू पोख्यौँ। तर जतिको त्यो पेटमा लात परेको थियो नि, तपाईँले हेर्नुभयो होला नि, त्यहाँ गएका जलाउन जाने गायक, नायक, कलाकार, सङ्गीतकार सबै त्यो आफ्नो युट्युब च्यानल बन्द भएपछि गएका छन् होइन। त्यो दिन मैले बिहान के भनेको थिएँ भने यो आन्दोलन अराजक हुन्छ है, धेरै मान्छे आउँछन् भनेको। अब मसँगै काम गर्ने मेरो अफिसको दाइले के भन्नुभयो भने 50जना मान्छे आयो भने धन्न, धेरै आयो 500 भन्नुहुन्थ्यो। 500 होइन दाइ, पचासौँ हजार मान्छे आउँछन्, किनभने टिकटकमा जुन किसिमको ट्रेन्ड चलिरहेको थियो नि, अरू सबै चाहिँ एउटा बहाना गरेर बन्द गरे, टिकटक चाहिँ बन्द गर्न मिलेन, किनभने टिकटकले दर्ता गरेको थियो।
गरेको थियो।
र टिकटकमा त भुसको आगो होइन, त्यो के भन्छ परालको आगो भन्दा पनि बेसकन बलि दन्किसकेको थियो क्या। त्यो टिकटक हेर्दाखेरि होइन, जतिजनाले चाहिँ हामी जाँदैछौँ हामी जाँदैछौँ भनेर त्यो हजारौँ भिडियो स्क्रोल गरेर हेर्दाखेरि हजारौँजनाले हामी आन्दोलनमा जाँदैछौँ हामी आन्दोलनमा जाँदैछौँ भनेर जसरी लेखिरहेको थियो नि, यङ यङ जेनेरेसनहरूले क्या। अनि यो हजार मान्छेले मात्रै पुग्दैन है, यो त हजारौँ मान्छे आउँछन् भन्ने मैले त्यति बेला भनेको थिएँ, पत्याउनु भएन हाम्रो दाइले।
बुझेँ।
अनि उहाँ र हामी सँगै गयौँ। सँगै जाँदाखेरि जब मास देख्यौँ नि सर, बिजुली बजार पुगे पछाडि त्यो मास कति भयो कति भयो भन्ने कुरा थाहै भएन। त्यस पछाडि चाहिँ अब केही न केही हुन्छ भनेर हामी निस्क्यौँ।
मास चाहिँ तपाईँको 1 करोड भए पनि त्यहाँ घुसपैठ नभएको भए अवस्था त्यस्तो हुँदैन थियो नि त। त्यो मास जसरी गएको थियो त्यसरी फर्केर आउँथ्यो नि त।
यस्तो हो सर।
माससँग सरोकार भएन के, मान्छे गयो होलान्।
तर सुन्नु न, यस्तो हो क्या, त्यो आन्दोलन गर्ने वातावरण बनाइदिए पछाडि घुसपेट भयो भनेर त्यहाँ तपाईँ पन्छिन मिल्दैन क्या सर। तपाईँले आन्दोलन गर्ने वातावरण किन बनाइदिनु भयो? आन्दोलन गर्छु भन्ने पक्षहरूलाई डाकेर तपाईँले बालुवाटारमा टिकटकरलाई बोलाएर भेट्न सक्ने तिमीले होइन, ताइन तुइका टिकटकरलाई जो चाहिँ होइन के अरे नकचरा नकचरीहरू भन्दै चाहिँ के भन्छ करोडौँको घर किन्न सक्ने, करोडौँको गाडी किन्न सक्ने टिकटकरलाई बोलाएर तिमी भेट्न सक्छौ भने आन्दोलन गर्छु हामी असन्तुष्ट छौँ भन्ने पक्षलाई चाहिँ बालुवाटारमा बोलाएर भेट्न नसके किन त?
त्यो पनि गर्नु पर्थ्यो।
कार्यकारीको काम भने त्यसकै लागि राखेको होला नि त। टिकटकरलाई बोलाएर फोटो खिचाउन मात्रै राखेको हो त त्यहाँ।
नजराने होइन, उनले फेरि स्वभाव के रहेछ भने आन्दोलन गर्छु यस्तो गर्छु भन्नेलाई भेट नगर्ने, तपाईँको चाकरी गर्छु तपाईँसँग।
अघिल्लो दिनसम्म पनि उनी के भन्दै थियो भने केटाकेटीले हाउ गरेर हुन्छ, अपराध कार्य गर्न पाइन्छ भनेर उनी झन् उनले के भन्छ आगोमा घिउ थप्दै थियो क्या। होइन बाबु हो, आन्दोलन त गर्नुपर्छ, तर के को लागि हो, माग के हो त, होइन हामी कहाँ चुक्यौँ त भनेर एकचोटि मैले कतिचोटि भने क्या, कतिचोटि भने नि तपाईँलाई थाहा छ, तिमीलाई केपी चोर देश छोड भनेर चाहिँ सार्वजनिक ठाउँमा नारा लाउनेलाई पनि बोलाएर एकचोटि बालुवाटारमा भेट भने क्या। तर हाम्रो कुरा त खान्छ नि त।
अब फेरि एकदमै एकदमै
भने हो कि ल भन्नु त, स्टेडियममा लगाए नारा हो, तपाईँको दरबारमार्गमा लगाए नारा, अन्त पनि लगाए नारा, तिनलाई बरु भिडियो हेरेर कारवाही गर्नुभन्दा बोलाएर बालुवाटारमा फोटो खिच, किन लगायो नारा, मैले के गल्ती गरेँ सोध भन्दाखेरि उहाँ कस्तो भने अहमता अहमता अहमता, काङ्ग्रेसको साथ छँदैछ,
दुई तिहाई लगभग जस्तो छँदैछ।
दुई तिहाई लगभग छँदैछ, तिमीहरूले केही गर्न सक्छौ भन्ने मात्र अहमता भयो क्या। त्यस पछाडि त फ्रस्ट्रेसन स्वाभाविक हो नि सर।
अनि एकदमै। अनि फेरि केपी शर्मा ओली कान्तिपुरमा चाहिँ मेरा प्यारा नानी बाबु भनेर लेख चाहिँ लेख्न सक्ने, आह्वान चाहिँ गर्न नसक्ने कि।
नसक्ने होइन, सार्वजनिक आह्वान गरेको भए अथवा बोलाएर है आन्दोलनरत पक्षहरूलाई बोलाएर चाहिँ एक्चुअली को रहेछन् त आन्दोलन पक्ष, त्यो मिराज ढुङ्गाना भन्ने चाहिँ गएर दुर्गा प्रसादलाई भेट्न आउने, त्यो दिन तिनलाई बोलाएर केपी ओलीले भेटेको भए के हुन्थ्यो? के हो त बाबु तिमीहरूको माग मुद्दा हो, के हो, हामी कहाँ चुक्यौँ, हामीले गर्नुपर्ने के हो भनेर एकचोटि चाहिँ आन्दोलनको रत पक्षलाई पनि त बोलाएको भए त के बिग्रिन्थ्यो त?
बुझेँ। अब यस्तो होला भन्ने उनले पनि, उसको ब्रह्मले पनि सोचेन के, सामान्य ब्रह्मले पनि सोचेन नेपालमा यस्तो आन्दोलन।
सामान्य सोचे भने। तर त्यो अहङ्कार र दम्बले गर्दा नै मान्छेहरू आए क्या धेरै।
बुझेँ यस्तो अवस्था होला भन्ने। अब आन्दोलन पनि देखिराखेका हो उनले होइन, उनको पालामा आफै पनि गरे हो। तपाईँको माइतीघर मण्डलामा त कुनै दिन खाली हुँदैन आन्दोलन।
अझ तपाईँ मान्नुहोस् न सर, एउटा यस्तो पुस्ता जन्मिसक्यो कि तपाईँले हेर्नुभयो होला मेरो सानो भान्जी होइन, उसलाई खाना खानु दिनु पऱ्यो भने त्यो युट्युब नहेरिकन उसले खाँदै खाँदैन, अरू बेला बरु चाहिएन, तर उसलाई खाना खाँदिनको लागि पनि युट्युब नै लगाइदिनुपर्छ। कतिलाई फ्री फायरै खेल्न पर्ने होला, कतिलाई पब्जी नै खेल्न पर्ने होला होइन। एउटा सिङ्गो पुस्ता तपाईँको सामाजिक सञ्जालसँग हुर्किसक्यो, अनि फ्याट्ट बन्द गरिदिए पछाडि त्यो भात खानलाई बच्चाले के सोध्छ अब? उसले विद्रोह त गर्छ नि त, आफ्नो आमासँग विद्रोह गर्छ, बाउसँग विद्रोह गर्छ। अनि त्यो पुरै पुस्तालाई एकैचोटि असन्तुष्ट बनाएर हो नियमनमा ल्याउनुपर्छ, नियमनको लागि नियम बनाउनुपर्छ, पहिला नियम बनाऊ, निर्देशिकाको भरमा होइन नियम बनाऊ भनेर हामीले भने त हो नि।
होइन,
के भने त्यति बेला नि भने होइन, प्रचण्डले जारी गरेको निर्देशिकाको भरमा होइन नियम बनाऊ भने त हो नि।
अब यसमा चाहिँ
सामाजिक सञ्जालहरूले पनि त्यही भनेको, तिमी नियम बनाऊ, नियमको आधारमा हामी चल्छौँ, निर्देशिकाको आधारमा हामी चल्दैनौँ भने त हो नि।
बुझेँ, त्यो पनि हो। अब यहाँ तिमीले बन्द गर्न लाग्यो भनेर चाहिँ तपाईँ त्यो यो चाहिँ युट्युबले, फेसबुकले, एक्सले पैसा पो बाँडेको थियो कि, यहाँ उचालेको थियो कि, सपोर्ट थियो कि, यी धेरै कुरा छ क्या यहाँ।
है यस्तो होइन, अब मल्टिनेसनल कम्पनीहरूको यस्तो हो, मल्टिनेसनल कम्पनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ क्या सर होइन, त्यो त्यसमा भएन।
फन्डिङ त्यसले पो गरेको थियो कि।
तर मेरो देशको शासक चाहिँ कस्तो भयो त भन्ने कुरा क्या, शासकको विवेकको कुरा हो क्या। शासक जब अविवेकी हुन्छ नि त्यस पछाडि उनले अरूलाई दोष दिन मिल्दैन क्या। नैतिक जिम्मेवार त हो, यसमा त दुई मात्रै छैन।
ठिक छ, ठिक छ, त्यो नैतिक जिम्मेवारी हो। आन्दोलन देशभरि व्यापी 3 करोड जनताहरू सडकमा आएर थाल बजाएर आन्दोलन गरे हुन्थ्यो, तर जुन भौतिक सम्पत्तिहरू जले त्यो भनेको चाहिँ के हो त?
त्यही त, त्यसको त फेरि हामीले विरोध गरिहाल्यौँ नि, त्यो त अपराध हो भनिहाल्यौँ नि हामीले।
त्यो त के हो भन्दा यो आन्दोलन विशुद्ध आन्दोलन थिएन, अपराध रहेछ, अपराधी रहेछन् आन्दोलन गर्नेहरू होइन, हो अपराधी रहेछन् र अपराधको जगमा यो परिवर्तन आएको भन्ने मैले पटक पटक भनिराखेको छु होइन।
त्यो त देशको सम्पत्ति जलाउनेहरू त अर्का देशद्रोही हुन् भनिहाल्यो त।
अब यस्तो फेरि अब यसलाई फेरि हामीले
होइन, तर सुध्रिनुपर्छ क्या। मैले भने राजनीतिक नेतृत्व नि जनताबाट टाढा हुनु हुँदैन क्या सर। उनीहरू के सोध्छन् भने त्यो बालुवाटार छिरिसकेपछि जनताबाट टाढा भइदिने क्या। अब त्यही सुशीला कार्की पनि अहिले कस्तो अर्कै छ नि, अलिक त्यो बोलीचाली पहिलाको जस्तो छैन क्या, अलिकति फरक छ क्या।
फरक छ, फरक छैन। अब सुशीला कार्कीले के बुझ्नु पर्यो, अहिलेको प्रहरी प्रशासनले के बुझ्नु पर्यो भन्दाखेरि अहिले कारवाही गरेनन्, यो जलाउनेहरूलाई अहिले कारवाही गरेनन् भने दुर्गा प्रसाईको आन्दोलनमा फेरि आएर त्यतिखेर पनि जलाउँछन् है, कुरो बुझ्नुभयो नि,
कारबाही होइन, यो सुशीला कार्कीको सरकार तपाईँको विघटन भएन होइन र संसद पुनर्स्थापना भएन भने यो नजिर दीर्घकालीन रहन्छ होइन।
रहन्छ।
सर्वोच्चले यो बुझ्नुपर्छ, हामीले त प्रेसर दिने कुरा भएन, कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो।
तर सर्वोच्चले फ्याल्दैन, किन फ्याल्दैन?
तर सर्वोच्चले यो सरकार फालेन भने नि एउटा न एउटा समूह आउँछ, देश जलाउँछ र सत्ता आफ्नो हातमा लिन्छ।
सर्वोच्चले 6 महिनाभन्दा अगाडि फाल्ने साथ खात नै गरेन। 6 महिनामा यो सरकारले आन्दोलन गरेन कहिले भनेको छ?
फागुन 21 गते
फागुन 21 मा चुनाव गरेन भने 22 गते सर्वोच्चले फ्याल्छ। त्यो दिनसम्म यो त्यत्तिकै पेन्डिङमा रहिरहेको छ होइन, चलिरहेको छ। मैले भनेको कुरा बुझ्नुभयो है, यो सरकार फ्याल्दैन। किन फ्याल्दैन भन्दा त्यतिखेर प्रधान न्यायाधीशले जुन प्रश्न गर्नुभएको थियो, अवस्था के थियो त्यतिखेर, संविधान जोगिने अवस्था थियो कि थिएन, अहिलेको यो परिस्थिति त्यतिखेर त्यो समयलाई हेर्दाखेरि अहिलेको जुन सरकार उहाँ बन्नुभएको यो सही हो कि होइन, अवस्था के थियो होइन, आवश्यकताको सिद्धान्त अनुसार यी यावत कुराहरू उहाँले प्रश्न गर्दाखेरि र ऊ स्टे अर्डर नदिएको कारणले गर्दाखेरि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि फागुन 21 सम्म यो सरकार रहन्छ। यदि दुर्गा प्रसाईले फालेनन् भने अरू शक्तिले फ्यालेनन् भने।
होइन, फागुन 21मा रह्यो भने त, फागुन 21मा रह्यो भने त मङ्सिरमै दुर्गा प्रसादले सरकार फालिहाल्छन् नि।
र 22 बुझेँ मैले भनेको कुरा बुझ्नुभयो नि, अदालतले फ्याल्दैन, दुर्गा प्रसाई अन्य अन्य शक्तिहरूले फ्याल्यो भने फ्यालिगए, अदालतले फ्याल्ने भनेको चाहिँ फागुन 22 गते हो।
अँ अँ
22 गते मात्रै के गर्छ, संसद पूर्ण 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 के अरे पुनर्स्थापन पनि गर्छ, अनि त्यो सरकारले चुनाव गर्छ होइन। अब त्यो बिचमा के के हुन्छ, देश कता जान्छ त्यो फरक कुरा हो।
किनभने यसरी क्याप्चरमा तपाईँको के भयो भने बङ्गलादेशमा पनि तपाईँको जुन चाहिँ नि सरकार भयो नि त, पहिला अब यो शेख हसिना थियो होइन, शेख हसिनाको अर्को काउन्टर पनि छ क्या, के महिला नै हुनुहुन्छ क्या, उहाँले पनि 2-3 टर्म यस्तै गरी चलाउने होइन, अनि त्यसपछि चुनावी सरकार आफ्नो भए पछाडि सबै कुरा क्याप्चर गर्ने क्या, त्यस पछाडि त्यहाँ पनि विद्रोह हुने, अनि तपाईँको नागरिक सरकार बन्ने, अनि नागरिक सरकारले चुनाव गराउने, अनि अर्कोलाई सुम्पिने, फेरि उसले 2-3 वर्ष 2-3 टर्म त्यसरी चलाइसके पछाडि फेरि त्यो एउटा ट्रेन्ड जस्तो बसिसकेको रहेछ क्या।
अदालतले चाहिँ हुन्छ, महिला नै भएको छ गर्दै गयो सुम्पिने भइरहेको
पहिला पनि त्यहाँ तपाईँको कहिले आर्मीले कु गर्ने, कहिले नागरिक, अनि नागरिक सरकार बनाइदिने, यो मात्रै नागरिक सरकार त्यहाँको होइन रहेछ नि त।
बनाइदिने होइन, पटक पटक
भनेपछि अब हामी कहाँ त 70 भनेको त तपाईँको संविधान जारी नहुँदाको भयो, संविधान जारी भए पछाडि नि त्यो ट्रेन्ड बस्यो भने नि यो सधैँभरि बस्छ कि।
यस्तै यो मोडल नै तपाईँको बङ्गलादेश भन्छ नि, बङ्गलादेश श्रीलङ्का होइन, त्यताको मोडलमा लान्छौँ, त्यताको मोडलमा जान्छ भनेर मान्छेले चाहिँ त्यो साइकोलोजिकल्ली पनि के गरेर रहेछ पहिले प्रचण्डले होइन, यी सबैले त्यसरी नै जनतालाई प्रिपेयर बनाएको रहेछन् क्या मानसिक रूपमा, जेनजीलाई, अपराधीलाई, यस्ता व्यक्तिहरूलाई चाहिँ मेन्टली पहिलेदेखि नै के भएको रहेछ त, श्रीलङ्का श्रीलङ्का यस्तो है आन्दोलन यस्तो यसरी गर्नुपर्छ, अनि अरू कसरी श्रीलङ्का बनाउन सकिन्छ त भन्दा नि यसरी आन्दोलन गर्ने, यसरी फन्ड ल्याउने, यहाँ यहाँ चाहिँ कनेक्सन होइन, बाबरा फाउन्डेसन, यहाँ यी सबै कुरा चाहिँ के रहेछ त भन्दाखेरि प्रि प्लान होइन।
मान्छेले हो र प्रचण्डले भने होइन। प्रिप्लान्ड।
अनि यसरी हुँदैछ भन्दा सुरक्षा निकायले चाहिँ अगाडि नै सङ्केत दिइसकेको कारणले गर्दा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विशुद्ध यो कुण्ठा मात्रै होइन, सोसियल मिडिया बन्द गरेको कारणले गर्दा मात्रै, आक्रोश मात्रै, यी मात्रै होइन रहेछन् कि एकदमै नियोजित तरिकाले, योजनाबद्ध तरिकाले यो आन्दोलन भएको रहेछ। तपाईँको एउटा उखान छ नि नेपाली, बाख्रो हराउनु ठुलो कुरो होइन होइन, तर स्याल के अरे पल्किएको भन्ने कुरामा चाहिँ के गर्नु पर्यो, चिन्ता गर्नु पर्यो, काल पल्क्यो भन्ने कुरामा चाहिँ चिन्ता गर्नु पर्यो।
त्यही त, काल पल्क्यो भन्नु,
त्यस्तै यो अहिलेको अवस्था आयो भन्ने कुरामा त्यति ठुलो कुरा नहोला, तर फेरि यस्तै तपाईँले भने जस्तै यस्तै फेरि काल पल्किन्छ।
किन काल त पल्किन्छ।
काल पल्किने कुरामा चाहिँ हामीले के गर्नु पर्यो, चिन्ता गर्नु पर्यो। सबैभन्दा बढी चिन्ताको विषय भनेको त्यही हो,
ल, thank you very much sir. हामीले मात्रै चिन्ता गरेर भएन, अब चिन्ता गर्नेहरूले गर्नु पर्यो होइन।
भएन।
अब हामीले त मिडिया मार्फत आग्रह गर्ने हो।
अनि होइन, अनि हाम्रो के राजेन्द्र खड्कीले थोरै धेरै ठुलो चिन्ता गरेका रहेछन् देशको बारेमा, हो त।
हो र के भनेछन्?
राजा ल्याउनुपर्छ, राजा भएन भने यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गरौँ उस्तो गरौँ भनेर नम्र तरिकाले बोलेछन्, कसैले वास्तै गरेनछन्, हेर्नु है।
अनि
अनि त्यस पछाडि मामा र मुमु गर्न थालेछन् होइन। अनि तपाईँले त हिजो आज मामा र मुमु गर्न थाल्नुभयो नि भनेर एउटा पत्रकारले सोध्यो,
पत्रकारलाई बजाइदिएछन्।
घाँटी बितिहाले। अनि मैले राम्रोसँग बोल्दाखेरि चाहिँ सुने त, यहाँ मामा र मुमु गर्दा मात्रै सुन्दा रहेछ नि, अनि मैले यो बोलेको भन्दै थिएँ कि।
सही हो, सही हो है। यहाँ तपाईँको राम्रो बोल्नेको बिग्दैन नि त।
त्यस्तै मेरो पनि कमेन्टमा चाहिँ एकजनाले कति सालिन सर हुँदो रहेछ यो, म त डाई हट फ्रेन्ड भएँ भनेर कमेन्ट
मैले देखिरहेको थिएँ कमेन्टमा, हो त।
भनेर नि भन्दै थिएँ होइन एकजनाले।
म त
अर्कोले चाहिँ यो चाहिँ कस्तो यो राम्रै मान्छे होला भने हो, तर यसले चाहिँ के अरे त्यो के भन्छ अरे शङ्काको उसलाई कन्सपिरेन्सीको कुरा गरेछ भने मैले त्यो पानीमा त्यो हालेको भन्ने कुरा मेरो भनाइ होइन, एक भरत दाहालले गरेको कुरा।
कन्सपिरेसी भरत दाहाल
उनले त अर्को पनि कुरा गर्दै थिए, ए यहाँ चाहिँ के सिआइडीका के के चाहिँ इन्डिया पठाइसक्यो नि सुशीला कार्कीको, उसले के भन्दै थिए त्यो मैले राम्रोसँग हेर्नु पाइनँ, छोडिदिएँ होइन।
के भन्थ्यो? ठिकै छ, तिनका कुरा चाहिँ सुनेर वाक्कै लाग्छ।
भनेपछि म कन्सपिरेसीमा त म जान्न नै, जे देखेको मेरो दिमागले, सानो दिमागले जे देखेको त्यति मात्रै भन्छु, टाढामा हेर्दिनँ,
हामी स्ट्रेट फरवर्ड कुरा गर्ने हो।
फरवार्ड कुरा गर्छौँ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा बेला बेलामा अर्को क्यामेरा पनि आउँथ्यो यहाँ होइन, अर्को क्यामेरा आज छैन होइन, दुई दुईवटा युट्युब च्यानल चलाएर के को त काजीको त भनेर पनि कमेन्ट गर्दै थिएँ।
दुई दुईवटा होइन, बिचरा दाइ एक्लै हुनुहुन्छ, आफू इन्टरभ्यू लिनुहुन्न, अनि अब आउनुहुन्छ सहयोग गरिदिउँ भनेर उहाँलाई पनि के भन्छ कन्टेन्ट होस् भनेर दिएको हो।
अर्कोले
अब गरी खान्छु भन्दाखेरि हामीले सहयोग गरिदिउँ भनेर दियो।
ठिक छ ठिक छ, सहयोग गर्नु पर्यो,
अब विशेष गरी चिया गफ लगायत केही यसो विशेष एपिसोडहरू चाहिँ नदिने गरेको थियो, अब केही नै नभएपछि के गर्नु त भनेर।
गरौँ न भने ठिक छ ठिक छ। जस पिएनपी भनेर चाहिँ मेरो कारणले गर्दा धेरै चिन्ता रहेछन् भन्ने लाग्यो क्या, किनभने त्यो भिडियो त उहाँ अरूको इन्टरभ्यू पनि उहाँले त हाल्नुहुन्छ तपाईँले लिएको, तर कसैले नोटिस गरेनन् के, मलाई मात्रै नोटिस गरे पिएनपी भनेको गोपाल ढकाल चिया गफ, त्यहाँको भिडियो आएपछि त्यो एउटै हो भनेर त्यसरी नोटिस गर्दा रहेछन्।
हो।
अनि एकजना चाहिँ मेरो साह्रै चिन्ता गर्ने हुनुहुन्छ क्या, उहाँले कुमार हो कि होइन, कन्या हो कि के हो, सोल्टी भनौँ कि के भनौँ भनेर के पुरै कमेन्ट गर्नुहुन्छ सधैँ। जे होस् ठिक छ, रमाइलो लाग्छ।
के हो त, उत्तर पनि दिनु पर्यो नि कहाँ?
होइन उत्तर त यो त सार्वजनिक गर्ने कुरा होइन नि त, भेटमा कुरा गरौँला।
ए भनेपछि रहस्यमय छ।
होइन रहस्य त यो संसारै रहस्य छ, यो सरकार कसरी बन्यो भन्ने पनि रहस्य छ होइन। यति मान्छे लाग्दाखेरि, यति विश्लेषक लाग्दाखेरि, देशै लाग्दा त यो के हो अहिलेको परिस्थिति कसरी बन्यो भन्ने कुरा पत्ता लगाउन सकेका छैनन् भने
अहिले विश्लेषकहरूको पनि उहाँ तपाईँको फोटोसोटो राखेर देश बिगार्ने यिनीहरू नै हुन् भनेर लेख्न थालिसके।
लेख्न थालिसके।
यस्तै छ सत्यले सरापेको देश। Thank you very much Gopal sir.
हस् हस्, धेरै धेरै धन्यवाद।